छठलाई लक्षित सरसफाइहरू भइरहेछ अहिले तत्काल चाहिँ। हाम्रो नियमित सरसफाइ आफ्नो ठाउँमा छँदैछ। विशेषतः छठलाई अनि दीपावलीलाई टार्गेट गरेर सरसफाइ हो।
धनगणेशको जात्रा हुन्छ हैन। त्यस कारणले के छ भन्दा हामी यो पाँचवटा हामी यस्तो भनौँ न भाग्यमानी छौँ कि जात्रै जात्राले भरिपूर्ण छौँ कि।
हो।
बालेन शाहसम्म चाहिँ म पुग्न सक्दिनँ। हाम्रो यो टिम छ नि, उहाँ माथिबाट नै टिमलाई हामीलाई निर्देशन दिया होला। हामीलाई चाहिँ एकदम गर्व लागिरहेछ क्या, गरौँ गरौँ, अरूलाई पनि गर्न आयो हुन्थ्यो जस्तो लागिरहेछ मलाई।
यति बेला हामी तिहार दीपावलीको सङ्घारमा रहेका छौँ। लगत्तै छठ पर्व आउँछ। काठमाडौँ महानगरपालिकाभित्र रहेका विभिन्न ठाउँ जहाँ छठको पनि रौनकता हुन्छ, त्यो ठाउँमा अहिलेदेखि नै काठमाडौँ महानगरपालिकाले सरसफाइमा ध्यान दिइरहेको छ।
सियो खसे पनि देखिने बनाउनलाई फर्स्ट पहिलेदेखि नै गरिरहेको हो।
फर्स्ट क्लास हो, पक्का हो।
यस्तो चाहिँ उहाँहरूले अनुभव गरेको थिएन जस्तो लाग्छ है। अहिले बालेन शाहको जुन ल्याएको काम भिजनमा कति त बितिसक्नुभयो होला, स्वर्गमा बास भइसक्यो होला कि काठमाडौँ महानगरपालिका नछोडिकन नै बित्नुभयो होला।
हो,
बालेन शाहले अहिलेसम्म जति यहाँ जित्नुभएका थिए बालेन शाह बाहेकका मान्छेहरू यही महानगरपालिकाका नै ऊ मेयर साहबहरू हुनुहुन्थ्यो होला।
गाह्रो काम रहेछ है।
निकै गाह्रो छ नि अब यो पानीमा भएको यो लेउ तान्नु गाह्रो छ नि तपाईँको।
हजुर।
3-4 दिन त लाग्छ मजाले।
रेगुलर सरसफाइमा त हाम्रो रेगुलर छँदैछ। जस्तै अहिले तपाईँले जानुभयो भने रत्न पार्कबाट सिधै तपाईँको पुतली सडक निस्किने एउटा टिम त्यहाँ खटिरहेको छ भने अब फेरि हाम्रो महापूजामा कोर सिटीमा हुने कार्यक्रमहरू छ। भाइटिकाको अघिल्लो दिन, भाइटिकाको दिन त्यो महापूजा गर्नुभन्दा अगाडि त्यो र्याली हुन्छ, त्यो र्यालीमा पनि हाम्रो त्यो लक्षित गरेर एउटा टोली त्यहाँ लागिसकेको अवस्था। रेगुलर गर्ने काम एजटी छँदैछ। लक्षित कार्यक्रमलाई हामीलाई तानेर त्यसपछि टिम मिलाएर त्यसरी काम गरेको अवस्था हो।
मलाई त एकदम भगवान्ले साथ दिए जस्तो एकदमै खुसी लागिरहेछ। म त एउटा तराईको बासिन्दा, जस काठमाडौँमा अब नेवार बस्तीमा आएर पनि यस्तो सेवा गर्न पाउनु नि मलाई ठुलो गर्व लागिरहेछ।
नमस्कार, म कृष्ण कटेल। हामी दीपावलीको सङ्घारमा रहेका छौँ। तिहार लगत्तै छठ पर्व आउँछ। यति बेला काठमाडौँ महानगरपालिकाभित्र भएका विभिन्न तलाउ, पोखरी, खोला किनार आसपासलाई पनि छठ टार्गेट अथवा चाडपर्व टार्गेट महानगरपालिकाले सरसफाइ गरिरहेको छ।
काठमाडौँ महानगरपालिकाको मान्छेहरू चाहिँ जन्मेर चाहिँ विदेश प्लेन चढ्ने भए, यहाँका उम्मेदवारहरू, भोटरहरू, बाहिरको भोटरले चाहिँ आएर यहाँनिर हामीले सेवा गर्न पाएको छौँ क्या।
30 जना पोखरी सरसफाइको लागि भनेर हाल्नु भएको थियो।
ए,
त्यो कारणले उहाँहरूले यहाँ काम एकदम राम्रो गर्दै हुनुहुन्छ।
टिम छ।
टिम छ।
यसभित्र रहेका पोखरीहरू, विभिन्न तलाउ, खोला किनार विभिन्न ठाउँमा अहिले व्यापक सरसफाइमा कर्मचारी खटिरहेका छन्। यो गहना पोखरीको दृश्य हामी देखाइरहेका छौँ, जहाँको सरसफाइ पनि भइरहेको छ। यति बेला काठमाडौँ महानगरपालिकाले गहना पोखरी, कमल पोखरी, रानी पोखरीदेखि लिएर गौरीघाट लगायतका विभिन्न ठाउँहरूमा पनि सरसफाइ गरिरहेको छ।
अहिलेसम्म हामीले सरसामानमा पहिलाभन्दा अलिक कमै छ। सरसामानमा अब काम गर्नेहरूलाई मास्कहरू, पन्जाहरू अलिक कमै दिएको छ कि अहिले।
हजुर
पहिला त राम्रोसँग दिन्थ्यो, अहिले चाहिँ कम छ। अब एक जोर पन्जाले 15 दिन पनि लगाएको हुन्छ, कहिले अब पन्जा आफै किनेर लगाउँछन्।
सरसफाइ हुँदैछ सर हाम्रो यहाँ अहिले।
हजुर। अनि अब छठ पर्वको लागि विभिन्न पोखरीहरू,
छठहरूको लागि यहाँ पोखरीमा सरसफाइ गर्दै हामी अहिले।
ए आजभोलि पछिल्लो समय कता कता व्यस्त हुनुहुन्छ तपाईँहरू?
हाम्रो त अहिले चारैतिर हो सर।
हजुर
चारैतिर दायाँ बायाँ।
हजुर। चाडबाडमा पनि छोटो बिदा लिएर तपाईँहरू काममै खटिसक्नुभयो।
हजुर, खटिरहेको छु सर।
काम गरे अनुसार सफा छ र काठमाडौँ के छ?
सफा छ सर, राम्रो भइरहेछ।
आज कोही पोखरीभित्र हुनुहुन्छ, कोही बाहिर हुनुहुन्छ।
हजुर सर।
हजुर, के भन्न चाहनुहुन्छ सर, कस्तो छ माहौल, वातावरण?
वातावरण सरसफाइ राम्रो भइरहेछ सर अहिले,
हजुर
पहिलाको भन्दा धेरै राम्रो भएको छ अहिले।
हजुर। हजुरको शुभ नाम सर?
मेरो रामकृष्ण बलामे सर।
हस्, धन्यवाद छ। नमस्ते सर।
नमस्कार। नियमित सरसफाइमा नि भइरहेको हो। कतिपय ठाउँमा चाहिँ कस्तो भने जस्तै अहिले हामीले छठमा लक्षित भनेपछि रानी पोखरीमा हाम्रो तिहार दीपावलीकै दिनमा भाइटिका दिन खोलिन्छ रानी पोखरी, त्यसको लागि सरसफाइ गर्नै पर्ने अवस्था आयो भने अनि अब विभिन्न ठाउँमा छठको लागि चाहिँ हाम्रो सरसफाइ भइरहेछ।
हजुर। हजुर
कमल पोखरीमा विशेष त छठको कार्यक्रम हुन्छ, त्यहाँ पनि सरसफाइ भइरहेछ।
हजुर।
अनि त्यसपछि गएर तपाईँको वहाँ गौरीघाटमा सरसफाइ छ। अनि त्यसपछि गएर तपाईँको बोक्सीदहमा चाहिँ छठको प्रोग्राम हुन्छ। अनि त्यसपछि गएर हाम्रो टेकुभन्दा माथि टङ्केश्वरमा चाहिँ छठको प्रोग्राम हुन्छ। अनि त्यसपछि गएर बल्खु तल चाहिँ कुमारी क्लब तल सरसफाइ हुन्छ। यस्तो लक्षित सरसफाइहरू चाहिँ हाम्रो भइ नै रहेछन् अहिले तत्काल। अनि यही क्रममा चाहिँ यो पनि हाम्रो ल्याउ भयो हटाउँ भन्ने हिसाबले आज यहाँ सरसफाइ भयो।
वृन्द उहाँ हुनुहुन्थ्यो डिएसपी साहब मिनबहादुर थापा, वातावरण व्यवस्थापन विभाग, काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागको कार्य सञ्चालन शाखाका इन्चार्ज हुनुहुन्छ।
रुद्रबहादुर सापकोटा 6-7 वर्ष भयो होला यो काठमाडौँ महानगरपालिकामा चाहिँ यो छठ पर्वहरू मनाउने।
हजुर।
हाम्रा तराईका दाजुभाइ दिदीबहिनीहरू चाहिँ यो माहौल बढेको हुनाले अनि यो मनाउन थाले हो कि जस्तो अनुभव भइरहेछ।
हजुर।
यो फिल्डमा मैले आएर कस्तो गरेर पुलिस प्रशासनमा आर्मीमा गए जस्तो मान्छेले बाहिर कुरा गरेर तर भित्र गरौँ झन् गर्व गरौँ गरौँ जस्तो अनुभव हुँदो रहेछ क्या।
हजुर, किन?
मलाई चाहिँ कस्तो लाग्यो भने मैले एक हप्ता जति भयो मलाई त यो सधैँभरि यो सेवा गरौँ के जस्तो अनुभव चाहिँ भयो क्या। त्यहाँको माहौल वातावरण जे भयो भने मान्छेले अलिकति भन्छन् ए ड्युटी हुन्जेलसम्म त म एउटा कार्यालय बाहिर जाँदाखेरि कुरा काट्ने हुन्छन्, तर भित्र आइसकेपछि यो मान्छेहरूले चाहिँ बल्ल बुझ्छन् कि ए म नि त्यहाँनिर जाउँ कि जस्तो हुन्छ कि।
हजुर।
हामी गरिरहेछौँ, सेवा गरिरहेछौँ।
हस्, thank you so much हजुरलाई।
हस्।
यति बेला हामी दीपावली तिहारको नजिक छौँ, लगत्तै छठ पर्व हुन्छ। रानी पोखरीको दृश्य देखिरहनु भएको छ, जहाँ चाहिँ तिहारको एक दिन भाइटिकाको दिन मात्रै खोल्ने बालगोपालेश्वर मन्दिर छ। यसको संरक्षण, हेरचाह, सरसफाई, रेखदेखको लागि बालगोपालेश्वर मन्दिरको अगाडि बालकुमार केसी हुनुहुन्छ। ठ्याक्क नाम पनि मिल्यो।
हजुर हजुर, धन्यवाद।
नमस्ते हजुर, कस्तो काम हुँदैछ सर यहाँनिर?
काम त एकदम राम्रो भइरहेछ अहिले।
तिहारको भाइटिकाको दिन खुल्छ होइन यो मन्दिर?
तिहारको भाइटिकाको दिन एक दिन बिहान 5 बजेबाट बेलुका 5 बजेसम्म अथवा बेलुका 7 बजेसम्म कतिखेरसम्म लाग्छ त्यो अहिले खुल्दैन,
खुल्छ। ए, त्योभन्दा अगाडि चाहिँ अहिले खुल्दैन है। रानी पोखरी चाहिँ पब्लिकको लागि खुल्ला भएको छ, मानिसहरू आउने बस्ने ठाउँ चाहिँ भएको छ, तर त्यो मन्दिरमा जान पाएनन्।
पाइएन। बिहान 5 बजेबाट 10 बजेसम्म खुला हुन्छ बिहानलाई मर्निङ वाकको लागि, त्यसपछि तालचा मारिन्छ
दिदीबहिनी दाजुभाइ नहुनेहरू भनौँ होइन, अथवा टाढा हुनेहरूको लागि टिका लाउनको लागि।
नहुनेहरूको लागि, टिका लाउनको लागि त्यो एक दिन चाहिँ विशेष पहिलेदेखिको यो सम्पदामा चाहिँ अब विकृति गर्न मिलेन, जथाभावी मान्छे छिर्न पाइएन, सभ्यता भएर चाहिँ छिर्ने मान्छेलाई जतिखेर पनि स्वागत छ होइन। विकृतिको कारणले चाहिँ मैले आफैले 27मा भनेर 27 को वडा अध्यक्षज्यूले र सरले भनेर चाहिँ यो समन्वय गरेर चाहिँ साउन 10 गतेबाट चाहिँ तालचा मार्न थालेको।
ए,
बिहान 10 बजेबाट चाहिँ बाहिर उता गेटमा गणेश मन्दिर अगाडि बिहान 5 बजेबाट 10 बजेसम्म।
कहाँ ताल्चा मार्नु भएको? ए, कति बजीदेखि कति बजीसम्म?
रेगुलर हुने सरसफाइ त हाम्रो छँदैछ। अनि अहिले तत्काल भएको कुराहरू चाहिँ हामीले छठ पर्वलाई लक्षित र दीपावलीलाई लक्षित कार्यक्रम हुन्। अनि महानगर प्रहरी बलले आफ्नो तरिकाले काम गरेको त सरले भनेको जस्तै विदेशी फुलहरूदेखि लिएर रेगुलर हुने हाम्रो चाहिँ महानगर प्रहरी बलले गर्ने कामहरू त रेगुलर गरिरहेको अवस्था छ। अहिले चाहिँ हामीले दीपावली लक्षित नै विशेषतः कार्यक्रमहरू भइरहेछ।
मदन देउला।
ए, कतिजना टिम छ तपाईँकोमा?
मेरोमा 14 जना
है, के छ सर तपाईँहरूको आजभन्दा 2-3 वर्ष अगाडिको जुन जोस जाँगर सुरुवात देखिन्थ्यो होइन, त्यो खालको टिममा स्पिरिट छ कि छैन?
छ। अहिलेसम्म त्यस्तो स्पिड मजाले चलिरहेको छ।
अनि कता कता खटिँदै हुनुहुन्छ आजभोलि?
अहिले बत्तिसैबाट पनि जहाँ समस्या पर्छ त्यहाँ हिँडिहाल्ने हो।
यो कुहिने नकुहिने फोहोर छुट्याउने कार्यक्रमहरू पनि थियो नि, त्यो के छ अहिले?
त्यो पनि चलिरहेछ, त्यो पनि अब
हजुर, सकिएका वडाहरूमा क्लियर छ, मान्छे अनुशासनमा आएका छन्?
कतिपय कोर सिटीभित्र चाहिँ आइरहेछ, यो बाहिरकोमा चाहिँ अलिक गाह्रै भइरहेछ।
हजुर, छुट्याउन गाह्रो छ है।
हजुर,
अब अहिले गहना पोखरीमा हुनुहुन्छ, भित्र बाहिर दुवैतर्फ सरसफाइ हो?
दुवैतर्फ यो छतको लागि तयारी गर्दै।
भित्र पस्ने कर्मचारीलाई सेफ्टी छ कि छैन?
पानीमा पस्नेलाई सेफ्टी छ।
वाटरप्रुफ?
हजुर, ज्याकेट छ, सबै छन्, सेफ्टी छन्।
हस्, thank you sir. हजुरको शुभ नाम?
रिजा पुटवार।
ए, अब यो विभिन्न पोखरी, छठ, खोला छेउछाउमा पनि सरसफाइ सुरु भएछ होइन?
हजुर।
आजदेखि हो यहाँ चाहिँ?
हजुर, आज आएको।
कस्तो छ काम हजुर?
एकदम राम्रो छ सर।
तिहार आउँदैछ, छठ आउँदैछ, पार्कहरूमा होइन विभिन्न पोखरी तलाउहरूमा पुगिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर। पुगिरहेको छौँ हामी, एकदम राम्रै भइरह।
खटिरहनु भएको छ होइन?
हजुर, खटिरहेको छु।
ल हस्, thank you यहाँलाई। शुभ नाम चाहिँ?
विनोद श्रेष्ठ।
ए
तपाईँको सरसफाइको अभियानमा भन्दा नि यो जुन महानगरले गरेको काम अति नै महत्त्वपूर्ण भइरहेछ।
हजुर।
यो वरिपरिको वातावरणलाई सरसफाइमा अलिक ध्यानपूर्वक गरिरहनु भएको हुनाले उहाँलाई पनि धन्यवाद। यसको लागि तपाईँको एउटा जालीबाट नै मान्छे खटाएर जुन तलाउहरू सरसफाइ गर्ने अभियानलाई सुरु गरेर योभन्दा नि अझ उत्तम किसिमबाट गरेको भएमा अलि राम्रो देखिन्छ।
तपाईँहरू यति मेहनत गर्दै हुनुहुन्छ, सरसफाइ, जनताहरू खुसी छन् तपाईँहरूसँग? जनताहरू
हजुर, खुसी नै छन् अहिले। त्यही माथि पनि हाम्रो त जुन यो पारिश्रमिक अनुसारमा हाम्रो यो कामको आधारमा हाम्रो पारिश्रमिक रूपमा पाउनुपर्ने तलब नि त्यति राम्रोसँग पाउनु पाएको छैन, त्यसो छैन।
हो है, बढिरहेको छैन? ए, पाउनुपर्ने महिना पछि पाइएको छ कि होल्ड छ?
अहिले चाहिँ महिना पछि अहिले चाहिँ पाइरहेको छैन, पहिले चाहिँ अलि होल्ड भएको छ 2 महिना भयो।
ए, अहिले चाहिँ पाइराखेको छ।
हजुर, अब त्यो बढेको तलबमा जुन सरकारबाट नेपाल सरकारबाट बढाएको तलब भन्नुभएको थियो नि, त्यो चाहिँ बढाएको छैनन्। त्यसको विषयमा के होला त?
हस्, धन्यवाद सर।
हस्।
शशि थापा सर फिल्डमै हुनुहुन्छ, बिहानदेखि नै हुनुहुन्छ। नमस्ते सर।
नमस्ते। हरेक वर्षको चैतको अन्तिम या वैशाखको पहिलो हप्तामा हाम्रो जात्रा हुन्छ।
हजुर
त्यसको लागि चाहिँ हामीहरू अब तयारीको सिलसिलामा के छ भन्दाखेरि यो पानी ठुलो पोखरी भएको हुनाले पानी यसको स्रोत भनेको एउटै मात्रै छ, त्यो चाहिँ ग्राउन्ड वाटर मात्रै हो।
हजुर
त्यसले गर्दा यो भर्न समय लाग्ने भयो। त्यसले गर्दा हरेक हाम्रो नारायण जात्राको समयमा चाहिँ यहाँ चाहिँ हाम्रो पहिलेदेखि नै यो बेत डुबाउँछन् यहाँ अलि नरम बनाउनको लागि, त्यो डुबाएर चाहिँ लगेर जात्रा बाँध्नको लागि नारायण जात्रा, चोक्टे नारायण जात्राको लागि प्रयोग गरिन्छ।
हजुर
एक ठाउँमा मात्रै कार्यक्रमहरू नहुने अनि अब अथवा कुनै एउटा लक्षित नभएर धेरै ठाउँमा एकैचोटि पुग्नुपर्ने अवस्था भएको ठाउँमा हामीले डिभाइड गरेर गर्छौँ। अब त्यो ठुलै मेन पावर हालेर कुनै कार्यक्रम गर्नु छ भने अझै पनि हामीले त्यसरी गरेका उहरू छ, रेकर्डहरू छ, गर्छौँ पनि।
हजुर
अहिले चाहिँ हामीले धेरै ठाउँमा जस्तै अहिले यो चाहिँ अब गहना पोखरी भयो, अहिले रानी पोखरीमा हेर्न जानु भने रानी पोखरीमा काम भइरहेछ, कमल पोखरीमा जानु कमल पोखरीमा काम भइरहेछ, अहिले गौरीघाटमा काम भइरहेछ होइन। अनि हाम्रो गएर तपाईँको टङ्केश्वरमा काम भइरहेछ। यो चाहिँ विशेषतः दीपावली र छठलाई लक्षित कार्यक्रमहरू भइरहेछन् र रेगुलर सरसफाइ त हाम्रो छँदैछ।
र त्यसपछि कस्तो हुन्छ भने यो अहिले पानी अलिअलि गनायो पनि, अब यहाँ अलिकति अब छठ पर्वहरू पनि नजिक आइरहेछ, त्यसले गर्दा किन गनायो भन्दाखेरि अब यसले पनि हो कि भन्ने एउटा, र यो हरियो अगाडि माथिको भागले साह्रै नै अलि अलि असजिलो महसुस जस्तो भयो कि त्यसले गर्दाखेरि यसलाई कसरी सफा गर्न सकिन्छ भनेर हाम्रो त्यसको प्रयासमा हामी अगाडि बढिरहेका छौँ।
हजुर हजुर हो हो हजुर। पक्कै पनि अब दीपावली तिहार नजिकै छ होइन, त्यो लगत्तै छठ पर्व पनि छँदैछ। त्यो टार्गेट पनि विभिन्न ठाउँमा महानगरले सरसफाइ गर्दैछ। वडा नम्बर 5 को यो जुन हामी क्षेत्रमा रहेका छौँ, थप कस्तो छ तपाईँहरूको वडामा गतिविधि, के कस्तो हुँदैछ सर अहिले?
अब अहिले गतिविधि चाहिँ वडाले गर्ने
भर्खरै काहीँ नभएको जात्रा चोक्टे नारायण भन्छ होइन, जात्रा सकियो।
हो चोक्टे नारायण जात्रा, त्यो जात्रा सकियो। यो जात्रा सकिसकेपछि अब हाम्रो मालीगाउँको मैतीदेवीको जात्रा सुरु हुन्छ। र संस्कृति होइन, अब जात्रा मात्र हाम्रो भेषभूषाहरू सबै अलिकति हामी त्यसले सबैले सम्पन्न छौँ हामी,
यो साँकुराको लागि चाहिँ मलाई दुईजना पहिल्यै काम गरिरहेका मान्छे उनीहरू भयो भने मैले यहाँ अझ हेर्न पर्दैन।
हो, के हो साँकुरा भनेको?
किन साँकुरा भने यो जापानबाट लिएर आएर रोपेको 33वटा छ।
ए
त्यो 33वटाको लागि चाहिँ पानी हाल्ने, गोड्ने, अनिखेरि एनी टाइम बढार्ने, पब्लिक बाहिर निस्केपछि रानीपोखरी बढार्ने। जहिले पनि कर्मचारी छैन भनेको छ, कर्मचारी छैन भनेको छ। अब 100 दिने कर्मचारी हाले हुन्छ, सिद्धिएपछि कर्मचारी हुँदैन। अनिखेर जहिले पनि भन्न जानुपर्ने। त्यो कारणले मलाई रेगुलर 3जना मान्छे चाहिँ
दिएदेखि।
भयो दिएदेखि। अब यो हाँसहरू पालेको छ, हाँसहरूको संरक्षण हुन्छ। अब अन्डाहरू फुल पार्ने बेला भयो, अन्डाहरू हराउँछ, अब यिनीहरूलाई दाना दिनुपर्छ।
ए हाँस पनि पालेको छ सर?
हाँस नि छ, राजा हाँस पालेको छ पोखरीमा 10वटा हाँस छ।
पोखरीमा हालिन्छ त्यो पनि? ए
अब तिनवटा थियो पहिला, त्यही तिनवटाको चाहिँ अन्डा चाहिँ बच्चालाई काटेर अहिले 10वटा छ।
बच्चा भए? ए
त्यो कारणले त्यसकै लागि पनि स्याहार सुसार गर्नुपर्ने छ। अब यहाँ तिनीहरूको स्याहार सुसार गरेन भने के हुन्छ भने बिहान पब्लिक आउँछन्, तिनीहरूकै गु गनाउँछ, दाना गनाउँछ, त्यो सफा गर्ने मान्छे त चाहियो।
ए हो चाहियो।
त्यो कारणले अब पहिला कान्दै थिए, कान्दै पनि बिदा भए।
अँ अँ
अब यहाँ ड्युटीवाला रत्नपारा पनि छैन, रानीपोखरीमा पनि छैन, कहीँ पनि छैन।
अँ
तर 3 महिने भनेर 3जना हालेर चाहिँ अलिकति मलाई चाहिँ भन्या नटेर्ने, ऊ गर्ने, घमण्डी पाराले हिँड्ने, के गरेर हालेको छ त्यो चाहिँ मलाई थाहा भएन।
हजुर
त्यो कारणले चाहिँ मलाई चाहिँ अलिकति चित्त बुझेको छैन, नबुझेको कुरो। सबैभन्दा योगदान भनेकै नम्रा थापा सरको, किनभने उहाँ विभागीय हरियालीमा प्रमुख भएर आउनु भएपछि उहाँको योगदान भएर चाहिँ ल बालकृष्ण यस्तो गर है भनेपछि भन्न नपर्ने हिसाबले नै राम्रो काम गरेको छु।
हो हो हो। ल हस्, धन्यवाद हजुरलाई।
हस् सर।
विगतमा देखि नै जुन काठमाडौँ महानगरपालिका ओहो सफा बन्यो, राम्रो छ, गजब छ भनिरहँदाखेरि त्यसलाई जस्तो क्याचपिटदेखि लिएर कतिपय साइड ड्रेनहरू होइन, अब फुटपाथदेखि लिएर कतिपय त अरू स्थलहरूमा पनि यहाँहरू पुगिरहनु भएको हुन्छ सरसफाइमा। यो विभिन्न ठाउँको लक्षित कार्यक्रमले त्यो कन्टिन्युटी, त्यो खालको तपाईँहरूको रेस्पोन्स, त्यो खालको ओहो गजब छ भन्नेलाई कायम राख्न सक्नुभएको छ?
सकिन्छ सर।
हस्, धन्यवाद sir.
Thank you sir.
त्यसले गर्दा यो चिजहरू भयो।
वडा नम्बर 5 होइन, मैले अलिकति सम्झाएँ यहाँलाई, सांस्कृतिक सहर पनि हो, जात्रै जात्रा पर्व पनि छँदैछ। त्यो बाहेक केही समय अगाडिको एउटा अकल्पनीय जुन आन्दोलन भयो नि होइन, जेन्जीको आन्दोलन, त्यसबाट सुरक्षित रहेको वडा भन्न सकिन्छ कि यहाँ पनि क्षति पुगे?
होइन, सुरक्षित भएको वडा भनेपछि
है, वडा नम्बर 5
सुरक्षित भएको वडा र हामीले पनि हाम्रो वडा अध्यक्षज्यूको सक्रियतामा केही प्रयास भएको हुनाले हाम्रो वडा चाहिँ सुरक्षित हुन सफल भयो।
हो। उदाहरणको लागि मालीगाउँको प्रहरी बिट पनि लिइन्छ जुन चाहिँ सुरक्षित भयो।
लिइन्छ उदाहरण त्यो सुरक्षित भयो होइन। अब मुख्य मुख्य त्यो दुईवटा चाहिँ सुरक्षित भयो, वडा र हाम्रो मालीगाउँ प्रहरी बिट र हाम्रो भाटभटेनी भयो होइन। सानो सानो बिटहरू चाहिँ वित्त चाहिँ सुरक्षित भयो। यो बिट यहाँको र कालो पुलको चाहिँ अलिकति सुरक्षित हुन त्यति बेला अब सकेन भनौँ न एक किसिमले। अब त्यति बेला अलिकति सम्झाउने मान्छेहरू भइदिए भए सायद त्यो पनि हुँदैन थियो होला भन्ने हामीलाई लाग्छ।
जे होस्, निट एन्ड क्लिन एकदमै सफा वडामध्ये वडा नम्बर 5 कायम छ।
अब हामीले भन्दा त्यो त अरूले मूल्याङ्कन गर्नुपर्ने कुरा हो। अब हामीले त हाम्रो चिज त राम्रो छ, सफा छ, हामीले सकेसम्म प्रयास गरिरहेछौँ।
हजुर हो, हस्, धन्यवाद सर। हस्, thank you.
Thank you.